द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। आज म तपाईको माझमा तपाईको घरमा लक्ष्मीपूजा गरिसकेपछि लक्ष्मीको बास भयो कि भएन भनेर थाहा पाउने केही संकेतहरूको बारेमा जानकारी गराउँदैछु। दीपावलीको दिन घर वरिपरि सफा सुग्घर राख्ने गरिन्छ। यदि फोहोर राखेमा माता लक्ष्मी रुष्ट हुने र घरमा उनको बास नरहने हुँदा जीवनभर आर्थिक सङ्कट सामना गर्नुपर्ने हुन्छ। लक्ष्मी पूजाको दिन घर परिवारका सदस्यहरूले अपशब्द बोल्ने वा झैझगडा गरेमा पनि माता लक्ष्मी रुष्ट हुने र घरमा अनिष्ट हुन सक्ने र घरमा विभिन्न समस्याहरू उत्पन्न हुने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। आज हामी तपाईहरूलाई यस्तो एउटा रोचक जानकारी दिन जाँदैछौँ जसबाट घरमा लक्ष्मीको बास भएको सङ्केत गर्ने गर्छ। दीपावलीको रात तपाईले यी चार चिज घर वरिपरि देख्नु भएमा लक्ष्मीले घरमा बास गरिसकेकी छन् भन्ने सङ्केत बुझ्नुपर्ने हुन्छ। उल्लु। हिन्दू धर्म अनुसार उल्लुलाई धनकी देवी लक्ष्मीको वाहन भनेर चिन्ने गरिन्छ। उल्लुमा रहेका धेरै रहस्यहरू अहिले पनि कुनै मानवले पत्ता लगाउन सकेका छैनन्। दीपावलीको रात उल्लु देखिनु निकै शुभ मानिने गर्छ। यस दिन दीपावली पश्चात घर वरिपरि उल्लु देखिएमा आफ्नो घरमा लक्ष्मीको बास भइसक्यो भन्ने सङ्केत बुझ्नुपर्ने हुन्छ। बिरालो। यदि तपाईले दीपावलीको रात आफ्नो घर वरिपरि बिरालो देख्नु भएमा निकै शुभ रहने कुरा हिन्दू धर्ममा उल्लेख गरिएको छ। यदि दिनहुँ जसो आफ्नो घरमा बस्ने बिरालो त्यस दिन भागेको छ भने सम्झनुस् घरमा लक्ष्मीको बास हुन सकेन। जुन घरमा लक्ष्मीको बास हुँदैन त्यस घरमा हर समय आर्थिक सङ्कटले घेर्ने गर्छ भन्ने विश्वास गरिन्छ। छेपारो। हामी सामान्यतया घर वरिपरि छेपारो देख्न सक्छौँ, तर दीपावलीको दिन छेपारो देख्नुको छुट्टै महत्त्व रहने गर्छ। यस दिन छेपारो देख्नु निकै नै शुभ मानिने गर्छ। यदि घरमा दीपावली गरे पश्चात छेपारो देख्नु भएमा सम्झनुस् घरमा लक्ष्मी माताको बास भइसकेको छ र जीवनमा कुनै पनि समय आर्थिक सङ्कटको सामना गर्नुपर्ने छैन। छुचुन्द्रो। घरमा आएको छुचुन्द्रो मार्नुहुन्न भन्ने धार्मिक विश्वास रहेको छ। यसलाई मारेमा घरबाट लक्ष्मी हट्ने समेत मान्यता रहेको छ। प्राय हरेकको घरमा दिनहुँ जसो छुचुन्द्रो देख्न सकिन्छ, तर दीपावलीको दिन देखिनुले निकै शुभ सङ्केत दिने गर्छ। यस दिन दीपावली पश्चात छुचुन्द्रो देख्नु हुनेले घरमा लक्ष्मीको बास भइसक्यो र जीवनमा कहिले आर्थिक सङ्कट पर्ने छैन भन्ने कुरा बुझ्न सकिन्छ। हवस् त, आजको लागि यो जानकारी यति नै। तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।